ओखलढुङ्गाको जन्त्रखानीमा 200 वर्ष अगाडि तामा उत्खनन गरिन्थ्यो। यहाँको सिलतामाखानी, खानीपाखा, हरेली वीर लगायतका ठाउँबाट तामा उत्खनन गरिएको प्रमाण अहिले पनि भेटिन्छन्। वीर पाखामा तामा उत्खनन गरिएका दर्जनौं सुरुङहरू रहेका छन्। केही सुरुङ पुरिँदै गएका छन् भने केही भित्रभित्रै भत्किएर लथालिङ्ग भएको देखिन्छ। कतिपय सुरुङहरू स्थानीय आफैले असुरक्षित महसुस गरेर आफै पुरेको देखिन्छ।
हाम्रो पुर्खाहरूले पहिले खनेको भन्ने सुनिन्छ, हामी चाहिँ त्यति मात्रै होइन। र यसको यो टोपाहरू चाहिँ धेरै छन्, तामाखानी टोपा जहाँ तल हामीले त्यहाँ पनि 4-5वटा छन्, योभन्दा उतापट्टि पनि छन्। तामा चाहिँ यसको चाहिँ कुनै चाहिँ भनौँ न यस्तो लामो लामो खालको र कुनै डल्लो खालको त्यस्तो त्यस्तो आउँथ्यो अरे।
खानीपाखामा अझै पनि ठूलो मात्रामा तामाखानीको सुरुङबाट निकालिएको ढुङ्गा गिटीको थुप्रो यत्रतत्र देखिन्छ। यहाँबाट निकालिएको कच्चा तामा जन्त्रखानी गाउँमा गालेर जन्त्रखानीकै टक्सार चौरमा पाता बनाउने गरिएको बुढापाकाहरूको भनाइ छ। जन्त्रखानीमा निकालिएको तामा 200 वर्षभन्दा अगाडि बिगो टक्सारमा लगेर डोली पैसा काट्ने गरिएको इतिहासमै भेटिन्छ।
हामीले हेर्नु सुनेको चाहिँ हो, देखेको होइन। पहिला टक काटेको, अहिले त्यो जुन डोली पैसा काटेको ढुङ्गाहरू चाहिँ यहाँ वालमा लगाएको रहेछ होइन। अस्ति हामीले वाल भत्काएर बनाउँदाखेरि अब त्यो हामीले त्यो ढुङ्गा त्यहाँ नराखौँ र पर्सि यो चाहिन्छ खोजी गर्छन् भनेर हामीले बाहिर निकालेर राखेका छौँ। हेर्नुहोस्।
जन्त्रखानी क्षेत्रमा मगर, विश्वकर्मा र नेवार जातिको बाहुल्यता छ। यी जातिलाई तामा उत्खनन, प्रशोधन र व्यापारका लागि तत्कालीन समयमा यहाँ ल्याएको अनुमान गरिन्छ। यहाँका स्थानीयले तामाखानी क्षेत्र थप अध्ययन र संरक्षणको लागि पहल गर्दै आएका छन्। उनीहरूले पटक पटक तामाखानीको अवलोकन र संरक्षण गर्न सरकारवालाहरूसँग माग गर्दै आएका छन्। तर अहिलेसम्म यहाँको ऐतिहासिकताको बारेमा कसैले न त खोज तलास गरेको छ, न त यहाँको संरक्षणमा नै चासो राखेको छ। यसका लागि सम्बन्धित निकायले खोज तलास र सम्भाव्यता अध्ययन गरी यसको संरक्षण गर्नु जरुरी देखिन्छ। इमेज न्युजका लागि शुभकला राई, ओखलढुङ्गा।